Hello guys, welcome back to my YouTube channel. आज म फेरि तपाईलाई पुराना पुराना भत्केका, छोडेका र मान्छे नबस्ने घरहरू देखाउने क्रममा चाहिँ आज म एउटा जङ्गलभित्रै आएको छु, जुन चाहिँ ठाउँमा चाहिँ एउटा घर छ, जुन घर चाहिँ अहिले भग्नावशेष एकदम भत्किएर सकिएको, यहाँ चाहिँ मान्छे कोही पनि नभएको अवस्थामा रहेछ। यो घर मैले देखाउनुको कारण के हो भन्दा तपाईँलाई चाहिँ म पनि कुनै बेला यो घरमा आएर चिया अथवा खाजा पनि खाएको छु भने यो घर हो हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 लामीखोरिया सबभन्दा सिरानमा रहेको यो चाहिँ साइलाबाको घर हो। साइलाबाको नाम मलाई एक्ज्याक्टली ठ्याक्कै थाहा भएन। अब यहाँ चाहिँ मेरो साथी छन् भीमराज शर्मा र उहाँसँग मैले चाहिँ केही सहयोग लिन जाँदैछु। सहयोगभन्दा पनि साइलाबाको नाम थाहा छ तिमीलाई?
अरे अब हामीले चाहिँ साइलाबा साइलाबा भनेरै नै चिनियो।
हजुर
उहाँका चाहिँ दुईजना छोराहरू हुनुहुन्थ्यो।
हजुर
अनि एकजना छोरा चाहिँ पहिल्यै छोडेर जानुभएको थियो होइन। अनि एकजना छोरा चाहिँ छोरा बुहारी यहीँ हुनुहुन्थ्यो।
हजुर
अब पछि उहाँहरू पनि जानुभयो। अनि उहाँ साइलाबाको मुख्य काम भनेको हाम्रो गाउँमा चाहिँ प्राय हलो जोत्ने काम हुन्छ नि, हलो जोत्ने काम हाम्रो प्राय हलो जोत्ने काम चाहिँ उहाँले नै गर्नुहुन्थ्यो।
ए
उहाँले चाहिँ सबैजनाले उहाँलाई एउटा हलीको रूपमा चिन्नुहुन्थ्यो कि।
सायद मलाई अझै पनि याद छ, म सानो हुँदा साइलाबाले हाम्रो घरमा पनि निकै धेरै कामहरूमा, हाम्रो ठुलोबाको घरमा चाहिँ निकै धेरै कामहरूमा सहयोग गर्नुभएको थियो भने हाम्रो घरमा मात्र नभइकन हाम्रो पुरै समाज, हाम्रो गाउँलाई नै उहाँले एउटा यस्तो सहयोग गरेर जुन चाहिँ जिन्दगीभर नबिर्सने एउटा सहयोग गरेर जानुभएको छ, जुन चाहिँ काम थियो उहाँको हेरालो काम। उहाँले चाहिँ वनमा हेरालो काम लामो समयसम्म गर्नुभयो र पछि प्रक्रियाहरू परिवर्तन हुँदै गर्दा, सिस्टमहरू चेन्ज हुँदै गर्दाखेरि चाहिँ उहाँलाई हेरालोबाट निकालेर फेरि हेरालो पनि आज पालो पालो गरेर हेर्ने भनेर चाहिँ हामीले नियम लगाएर चाहिँ घर घरबाट गएर दुईजना दुईजना त्यसरी पनि हामीले गाउँमा त्यसरी सल्लाह गरेर बैठक बसेर पेट्रोलिङ पनि गरेर जङ्गल पनि घुमियो। त्यति बेला पनि साइलाबासँग निकै धेरै ठाउँहरू जङ्गलभित्र रहेका नयाँ नयाँ ठाउँका नामहरू पनि चिन्ने मैले मौका पाएँ। साइलाबा निकै मेहनती, निकै असल र निकै इमान्दार, सबैलाई एकदम हाँसेर बोल्ने, सबैलाई सहयोग गर्ने, एकदम सहयोगी मनको हुनुहुन्थ्यो भने यो घरमा साइलाबा निकै लामो समयसम्म एक्लै बस्नुभयो। यतापट्टि चाहिँ गोठ पनि थियो, भैँसी जहिले पनि पालिराख्नुहुन्थ्यो भने अहिले पुरै यो ढलेर केही पनि बाँकी रहेनछ। टिनको यो माथि छाना पनि सायद खरको थियो के थियो मैले बिर्सेँ। अहिले चाहिँ
यो चाहिँ पहिला पुरै खरको छाना थियो।
हजुर
अनि अब खर त कुहिएर गयो। अब अहिले यो पुरै यो वाल मात्रै बाँकी छ। अब गोठको यहाँ एउटा गोठ थियो है भन्ने एउटा निशान मात्रै छ।
निशाना मात्र बाँकी छ भने यतातिर यो अम्रिसाको कुचाको चाहिँ एउटा यो घाँस रहेछ अलिकति भने घर चाहिँ पुरै भत्किएको छ।
यो यहाँनिर उहाँहरूले खाना पकाउने खाने गर्नुहुन्थ्यो।
ए एउटा किचन जस्तो एउटा भान्साकोठा टाइपको यहाँ रहेछ थोरै जग्गामा भने यो चाहिँ घर हो साइलाबाको। पुरै सबै भत्किएर माथितिरको पाली नै छैन माथिपट्टि भने तलपट्टिको यो टिनको पाली चाहिँ थोरै बाँकी रहेको छ। साइलाबा अहिले चाहिँ स्वर्गमा हुनुहुन्छ, तर पनि यो ठाउँमा आउँदाखेरि जङ्गलभित्रै भए पनि एउटा के आफूमा चाहिँ ढुक्क महसुस हुन्थ्यो भन्दा ए साइलाबा हुनुहुन्छ है यहाँ चाहिँ कुनै जङ्गल होइन, साइलाबा यहीँ बस्नुहुन्छ भन्ने खालको एउटा आनन्द मनमा हुन्थ्यो भने कहिलेकाहीँ पानी पनि खाइन्थ्यो यहाँ जङ्गलमाथि। भिरतिरबाट आउने मान्छेहरू पनि भारी बिसाएर चिया खाने, पानी खाने, अब दिउँसो आउँदाखेरि यहाँ चाहिँ थकाइ मार्ने अथवा यहाँ चाहिँ आसी उदाउने ढुङ्गा पनि थियो भने कतिले चाहिँ यहाँ नाम्ला डोका साइलाबाबाट लिएर पनि जान्थे। म पनि निकै पटक यहाँ आइसकेको छु।
हामी अब पहिला भिरमा घाँस काट्न जाँदाखेरि अनि हामी घाँस काटेर फर्किसकेपछि यहाँ चौतारीमा डोको बिछाउँथ्यौँ।
हजुर
अनि हामीलाई पानी खान मन लाग्यो, मही खान मन लाग्यो भने हामी सिधै साइलाबाको घरमा आएर साइलाबासँग पानी मागेर मही मागेर खाइन्थ्यो क्या। अझै पनि त्यो सम्झना छ। अब
यहाँ चाहिँ एउटा यो टिन रहेछ, के रहेछ, यतापट्टि सिमेन्ट पनि लगाउनु भएको रहेछ कि यो माटो हो?
होइन, यो माटो हो।
माटो यति टाढा, यो त बजारबाट यहाँ आउनलाई त ट्याक्कै 1 घन्टै लाग्छ नि होइन, हिँडेर आउँदा त यो त सबभन्दा लास्टमा हो।
उहाँदेखि यहाँ धेरै टाढा छ नि।
यहाँ चाहिँ साइलाबाको घरमा चाहिँ यो टिनको ढोका लगाइएको रहेछ उति बेला। अब अहिले यस्तो छ, यो टिनको ढोका मात्रै बाँकी छ यहाँ भने यता एउटा खोप्पो पनि छ, यहाँ माथि उस छ खोप्पो छ अर्को पनि। यो ढोकामा चाहिँ चाबी लगाइएको रहेछ। ढोका निकै बलियो, यहाँ चाहिँ जमेको रहेछ। किन जमाएको हो कि जमेको यो ढोका एकचोटि हेर त, यो
होइन, यो चाहिँ किराकिरीले कोही धमेराहरू लागेर यस्तो भएको हो क्या।
गुण लाग्यो।
यतापट्टि चाहिँ ठ्याक्कै जङ्गल छ। यहाँ चाहिँ बाघ भालु मृग सबै यहीँबाट हिँड्ने नाच्ने कराउने यो जङ्गलभित्रै हामी प्रवेश गरिसकेका छौँ। यहाँ आउनलाई चाहिँ एक्लै आउने हो भने चाहिँ डरलाग्दो अवस्था छ होइन त?
यहाँ पनि पहिला यो के बनाउनु भएको रहेछ, यहाँ हेरौँ त, यहाँ पनि अलिकति सानो निशाना छ।
सायद यता कोठी जस्तो त होइन होला, यो त धेरै सानो छ।
अनि यो ढुङ्गामा यसरी पुवाल पनि पारेको छ, यसमा पहिला केही थियो कि?
त्यही यो ओखल सोखल जस्तो बनाएको, केही कुट्नको लागि बनाएको जस्तो छ भने
मलाई जहाँसम्म लाग्छ यहाँ ढिकी थियो, हुनसक्छ होला ढिकी।
सायद ढिकी थियो होला। म त यो घरमा यतैपट्टि आइनँ, अब आउच यतापट्टिबाट मैले देखाउन लागिरहेको छु तपाईँलाई।
मलाई के त्यस्तै लाग्यो, किनकि यो
यो पुरै घर ढलिसकेको छ, अगाडिपट्टिको पाखो भने पछाडिको टिन अझै पनि बचेको रहेछ। अब दुईजना छोराहरू हुनुहुन्थ्यो उहाँको भने अहिले एकजना मात्र हुनुहुन्छ होइन?
छोराहरू त दुईजना नै हुनुहुन्छ होला होइन, तर उहाँहरू यहाँ हुनुहुन्न।
तर
अब कुन ठाउँमा बस्नुभएको छ, के गर्नुभएको छ हामीलाई थाहा छैन। अब यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि उहाँमा यो भिडियो पुग्यो भने उहाँहरूलाई पक्कै पनि आफ्नो बाल्यकालको याद अवश्य आउनेछ होइन।
हो, अब साइलाबाका छोराहरूको मलाई नाम पनि याद छैन, छोरी पनि हुनुहुन्छ भन्ने मैले सुन्नमा आएको। उहाँलाई चाहिँ हामीले पहिला विस्तृत विवरणहरू सोधिएन। फोटो चाहिँ मसँग अझै पनि साइलाबाको छ र पुराना यादहरू, पुराना साइलाबासँग गफ गरेका ती वार्तालापहरू अझै पनि मनसपटलमा एकदम घुमिरहेका छन्, ताजै छन् भने छोराहरू छोरीहरू कहाँ हुनुहुन्छ थाहा छैन, तर उहाँहरू यही घरमा पक्कै पनि हुर्केर उहाँको बाल्यकाल चाहिँ यहाँ नै बित्यो होला होइन। अब उहाँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अथवा तपाईँ कसैले चिन्नुहुन्छ भने उहाँहरू मार्फत यो भिडियो सेयर गरिदिनु होला र साइलाबालाई चिन्ने कोही हुनुहुन्छ भने पनि यो भिडियोलाई चाहिँ तपाईँले अन्य चिन्ने मान्छेहरूसँग सेयर गरेर चाहिँ मलाई पनि सपोर्ट गरिदिनु होला। र यो ठाउँ भनेको स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 लामीखोरिया हो र मैले लामीखोरियाका 5-6 वटा घरहरू जति पनि 8-10 वटा घरहरू छन् छोडेका सबैको मैले भिडियो बनाइरहेको छु। निकै ठुलो यो के को रुख ढलेछ,
यो चाहिँ यसो हेर्दाखेरि
यो के को रुख हो, सुकेर ढलेको रहेछ। यहाँ चाहिँ खिर्रोको ठुलो रुख रहेछ। यहाँ चाहिँ अब यो साइलाबाको घरमा आइराख्दाखेरि पछाडिपट्टि के रहेछ मैले यसो देखाउन गइरहेको छु। साइलाबाको घरमा पनि टोयलेट रहेनछ भनेपछि होइन।
टोयलेट छैन, टोयलेट पनि छैन, बिजुली पनि छैन, पानी पनि छैन।
यो घरमा यति दुःखले बस्नुभएको रहेछ कि साइलाबा न टोयलेट छ, न बिजुली छ, न यहाँ पानीको व्यवस्था छ, न बजारबाट यहाँ आउन नजिक छ। 1 घन्टा पुरै हिँड्नुपर्ने हुन्छ पैदल, बाटोको व्यवस्था छैन र यो अहिले घरमा मान्छे पनि हुनुहुन्न। अब यो घरको कुरै गर्नुपर्ने अवस्थै थिएन। तर पनि मेरो काम मैले के छ भन्दाखेरि जति पनि पुराना बिग्रे भत्केका छोडेका घरहरू, मान्छे नबसेका घरहरू र जति पनि खाली घरहरूको भिडियो बनाइराख्दाखेरि चाहिँ यो घरमा आएको हुँदाखेरि मैले तपाईँहरूलाई थोरै भिडियोमा मैले समेट्न चाहेर यो घरलाई मैले देखाएको हो। ऊ अवस्थामा, त्यति बेलाको अवस्थामा चाहिँ साइलाबाको घरमा पानी थिएन, बिजुली थिएन, वन्यजन्तुको यतातिर जङ्गली जनावरहरूको डर थियो। त्यति बेला पनि साइलाबा राति बिख दिनमा बिहानै उज्यालो हुँदा जति बेला पनि आफ्नो काममा निरन्तर लागिरहनु भयो। तर आजभोलिको अवस्थामा यस्तो ठाउँमा बस्न सक्ने अवस्थै छैन र भिडियो चाहिँ धेरै लामो नबनाइकन मैले 10 मिनटसम्मको भिडियो तपाईँहरूलाई मैले देखाउन खोजिरहेको छु। अब यताबाट देखाउँदाखेरि अब तपाईँहरूलाई मैले देखाउन चाहन्छु, यस्तो छ यो टिनको अवस्था माथितिरको होइन। भनेपछि तिमी सानो हुँदा तिम्रो घर नजिकै भएको हुनाले यहाँसम्म पनि आयौ।
यहाँ त धेरैचोटि आइयो नि हामी, अब घाँस काट्न गइन्थ्यो, गोरु चराउन जान्थ्यौँ होइन।
हजुर,
अनि सँगै उहाँले पनि अब त्यति बेला भैँसीहरू चराउन लानुहुन्थ्यो, बाख्रा थिए, बाख्रा चराउनुहुन्थ्यो, हामीलाई धेरै याद छ।
हो
अब फेरि अब हामीले यो भिडियो बनाइसकेपछि अरू सबैजनाले जो जसले पनि बिर्सिनु भएको छ नि उहाँलाई पनि पक्कै याद आउनेछ क्या।
हो। घरबाट जङ्गल जाँदा आउँदा, भित्र जाँदा आउँदाखेरि भित्रतिर कस्तो छ भनेर एकचोटि पसेर देखाइदिउँ। यहाँ त लाइट पनि छ त नि, बिजुलीको लाइन जोड्नु भएको रहेछ क्या भनेपछि।
होइन, यो बल्ब त देखियो, तर लाइट जोडेको भए त यहाँ तारहरू हुनुपर्ने, तारहरू केही पनि छैन, बाहिर मिटर बक्स पनि छैन।
एउटा यहाँ चाहिँ यो रमको बोतल पनि रहेछ, एउटा चाहिँ यो फलाम रहेछ, पेप्सीको बोतल पनि रहेछ, दबाईहरूको बोतल पनि रहेछ। बल्ब त दुईवटा भेटियो, कसरी भेटियो त होइन दुईवटा दुईवटा बल्ब
यो हुन पनि सक्छ कि अब उहाँ बितेको समयमा अथवा क्रिया बस्दाखेरि बाल्नको लागि कसैको घरबाट तारहरू ल्याएर बालेको हुनसक्छ, किनकि यहाँ
कतैबाट हुनसक्छ है। यो चाहिँ माथि आँटीमा जाने बाटो हो।
आँटीको यही नै हो के अरे, आँटीमा के नै होला र।
भित्र देखाइदिउँ। माथि त ओहो, ओ my God, हामी यसरी यहाँ आइराख्दाखेरि माथि नै हेर्न आउन, म एक्लै किन आउनु।
यस्तो छ पुरै यस्तो खालको छ।
आँटीमा त पुरै जङ्गल भयो त।
यो कतिको बलियो छ त, यो त माथि जान सकिने स्थिति छ त।
भाँचिएला भाँचिएला, पचक पचक गरेछ, भाँचिन्छ। नजाँदै ठिक हुन्छ, अहिले भाँचिएला फेरि।
होइन, मैले सबैजनालाई देखाउन चाहेँ। टिनहरू अझै पनि बलियै रहेछ, टिनहरू चाहिँ अझै पनि, किनकि यो साइडमा पानी हेर न पटक्कै परेकै छैन, कति पनि पानी परेकै रहेनछ। यहाँ चाहिँ एउटा पुरानो कप पनि रहेछ, सायद साइलाबाले चिया खाने कप होला होइन। यस्तो खालको कप भेटिएको छ, राम्रो कप छ, तर ओ my God पुरै घरै हल्ले जस्तो लागिरहेछ मलाई।
यसलाई चाहिँ पहिला के पेला भन्थ्यो कि, पेला, पेला भन्थ्यो,
पियाला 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 भन्थे। यता अगाडिको छानो पुरै गएको छ भने पछाडिको मात्र बाँकी रहेको छ। यता के रहेछ फेरि, यसमा अलकत्र पनि ल्याएर राख्नुपर्छ साइलाबाले के काम पर्छ भनेर। एउटा सेखु पनि रहेछ यहाँ त। ओहो
डालो।
खोइ वन औसिलो रहेछ यहाँ त, जाम्बो है, भैँसी औसिलो।
यो भैँसी औसलो हो।
मलाई त डर लाग्यो, my God.
घचक घचक गरेछ, प्वाट्टै गयो भने त अनि
आउच, ल जाम्बो जाम। ओहो, आज यस्तो
यस्तो छ अवस्था। यहाँ पुरै यो सबै भेल पसेको रहेछ।
घरको एक्सप्लोर गरियो कि आज डेन्जर डर लाग्दो। अब केही नहोस् होइन, हामीले भिडियो चाहिँ बनाइयो। अब यति भन्दै आज मेरो साथी भीमराज शर्माको साथमा म पनि बिदा हुन चाहन्छु, लामखोरिया साइलाबाको घरबाट है त।